7 दिन 7 प्रदेश कर्णाली प्रदेशबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। म विवश कुमार सेजुवा। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले मानवीय विकासका कुराहरूलाई विशेष गरेर जोड दिँदै आइरहेका छौँ। आज हामी यस्तो विषयवस्तुमा कुराकानी गर्नेछौँ, नेपालकै सबैभन्दा विकट क्षेत्र मानिएको कालीकोट जिल्ला र कालीकोट जिल्ला मध्येको पनि पलाता क्षेत्र, पलाता क्षेत्रको पनि पलाता गाउँपालिका अहिले पछिल्लो समयमा 20 वर्षपछि स्थानीय स्तरमा सत्ता गठन भइसकेपछि त्यहाँ पलाताले अहिले नयाँ रूप फेरेको छ। त्यो विषयमा पलातासँग सम्बन्धित रहेर त्यहाँका विकास निर्माण र सम्भावना र चुनौतीको विषयमा हामीले आज विशेष गरेर पलाता गाउँपालिकासँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। यसको निम्ति हाम्रो आजको अङ्कमा अतिथिको रूपमा पलाता गाउँपालिकाका अध्यक्ष जुझारु युवा नेता लक्ष्मण बहादुर बमलाई हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले पछिल्लो समय अहिले विभिन्न किसिमका नयाँ कार्यक्रमहरू लन्च भइरहेछन् एनजिओ आइएनजिओहरूका। त्यसै कार्यक्रमहरूको गोष्ठी, सेमिनार गोष्ठीहरूमा, छलफलमा, बहसमा विशेष गरेर व्यस्त भएको समय चाहिँ छ।
अब योजना के छ? अबको योजना के छ तपाईँको?
योजना हामीले पहिलो वर्ष पहिलो गाउँसभाबाट जुन नीति तथा कार्यक्रम पास गरेका छौँ, त्यो 10 वर्षीय गुरु योजना बनाएका छौँ। 10 वर्षीय गुरु योजना अन्तर्गतका हाम्रा क्रमागत आयोजनाहरू जुन छन् त्यसलाई निरन्तरता दिएर सार्थकतामा लैजानको लागि एकातर्फबाट त्यो निरन्तर कार्यक्रमलाई निरन्तरता ढङ्गले अगाडि बढाइरहेछौँ भने नयाँ आइपरेका चुनौतीहरूलाई सामना गर्दै नयाँ कार्यक्रमहरू पनि हामीले सिर्जना गर्दै थालनी गर्दै अगाडि बढिराखेका चाहिँ छौँ।
कस्तो फिल हुँदो रहेछ यहाँको राजनीतिक जीवनका सुरुवाती चरणहरू धेरै लामो इतिहास छैन, त्यो लामो नहुनुको कारण यहाँको उमेर पनि त्यति लामो भएको छैन। जुझारु युवा हुनुहुन्छ, क्षमता छ तपाईँसँग, काम गर्ने अवसर पनि छ। त्यो अवसरलाई लिएर आफू नै जिम्मेवारी बोधका साथ फिल्डमा जाँदाखेरि यो अहिलेको पछिल्लो समयमा जो तपाईँसँग जो क्षमता छ त्यो क्षमता सदुपयोग गर्न पाउँदाखेरि कस्तो फिल हुने रहेछ यहाँलाई?
फेल त अब सबै किसिमको चाहिँ हुन्छ होइन, चुनौतीहरू सामना गर्दै जानुपर्ने हुन्छ। फेरि पलाता गाउँपालिका असाध्यै देशकै विकट गाउँपालिका चाहिँ हो। त्यो विकट गाउँपालिकाकै भएकै कारणले गर्दा आज मैले विभिन्न किसिमका कार्यक्रमहरू गर्न पाएको छु, नयाँ नयाँ कुराहरू गर्न पाएको छु होइन, सबै कुराहरूसँग खेल्न पाएको छु, सबै चुनौतीहरूसँग खेल्न पाएको छु। त्यो मेरो खुसीको कुरा हो होइन, त्यो अवसरको कुरा हो होइन। नयाँ कुराहरू, नयाँ कामसँग, नयाँ कुराहरूसँग, नयाँ चुनौतीहरूसँग लड्न पाइएन भने नयाँ कुरा चाहिँ सिक्न पाइँदैन। त्यो भए हुनाले सबै चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्नुपर्ने भए हुनाले आज मेरो लागि त्यो पोजिटिभ पार्ट चाहिँ भएको चाहिँ सिक्ने क्रम चाहिँ मलाई सिक्ने एउटा पोजिटिभ पार्ट भएर मलाई त्यो खुसीको कुरा चाहिँ छ होइन। त्यसरी चाहिँ अगाडि बढ्नु परेको चाहिँ छ। र राजनीतिमा चुनौती भन्ने कुराहरू, अप्ठ्यारो भन्नेहरू, बाधा भन्ने कुराहरू स्वाभाविकै हो र त्यो स्वाभाविक रूपले सामना गरेर अगाडि गइरहेका चाहिँ छौँ।
ठ्याक्क दसैँभन्दा अलि अगाडि यहाँले रक्सी नियन्त्रण गर्न थालेको त यहाँ निर्वाचित भएर आइसकेपछि यहाँले अभियान चलाउनु भयो।
हजुर।
तर एउटा अलिकति भरम थियो नि त, लक्ष्मण बहादुर बमले रक्सी नियन्त्रणको नाममा मान्छेहरूलाई जबरजस्ती गर्यो भन्ने यहाँले आरोप थियो नि त। त्यो के थियो त्यति बेलाको? मैले पछि यहाँसँग सम्पर्क गरिसकेपछि मैले त्यो यहाँकै शब्दमा मैले त भने, त्यति बेला पनि मैले त्यो क्रिएट गरेको थिएँ। खास त्यो वास्तविकता के थियो, त्यो कस्तो छ माहौल त्यहाँ?
चुनौतीहरूलाई सामना गर्दा सहज ढङ्गले समाधान हुने कुरा चाहिँ हुँदैन होइन। मदिरा नियन्त्रण असाध्यै समाजमा विकृति विसङ्गतिहरू फैलाउने, अर्थतन्त्रमा असाध्यै घाटा लगाउने अहिले चाहिँ त्यो चाहिँ मदिरा चाहिँ हो। देशमा म उसको हिसाबले करको हिसाबले करोड लाख मदिराबाट त्यो छुट्टै कुरा छ, तर गरिब निमुखाहरूलाई हातमुख जोड्न धौधौ भएकालाई यसले प्रत्यक्ष असर चाहिँ पारिराखेका चाहिँ छ। यसलाई त्यो प्रत्यक्ष असरबाट मुक्त गराउनको लागि हामीले जुन अभियान थाल्यौँ त्यो अभियानलाई सार्थकता दिनको लागि त्यो मदिरा बेच्ने, बेचबिखन गर्ने जुन कुलतमा लागेका युवाहरू छन्, त्यहाँको समुदाय छ, केही व्यक्तिहरू छन् समुदायभित्रका, ती व्यक्तिहरूलाई स्वभावै चाहिँ नराम्रो चाहिँ हुन्छ। त्यो अरूलाई राम्रो भए पनि सर्वसाधारणलाई, अन्यहरूलाई, नखानेहरूलाई, जुन त्योबाट चाहिँ पीडित छन् त्यो पीडितहरूलाई त्यो राम्रो भए पनि केही व्यक्तिहरूलाई त्यो नराम्रो चाहिँ हुन्छ। नराम्रो पर्ने व्यक्तिहरूसँग त हामीले केही बल प्रयोग नै गर्नुपर्ने अवस्था देखिन्छ र त्यो बल प्रयोग गर्दाखेरि उहाँहरूले चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालमा अन्य कुराहरूमा ल्याएको कुरा हो। तर त्यो खासै त्यति चाहिँ पोजिटिभ कुरा नभए हुनाले समुदायको लागि त्यसले हामीलाई चाहिँ असर चाहिँ परेन र पर्दैन पनि।
तर उनीहरूले पछि यहाँको विरुद्धमा सदरमुकाममा नारा पनि लगाए,
मेरो विरुद्धमा सदरमुकाममा त्यहाँको केही व्यक्तिहरूले, व्यापारीहरूले मात्रै नभएर नेपाली काङ्ग्रेसको झन्डा समेत बोकेर चाहिँ नेपाली काङ्ग्रेस पार्टी नै चाहिँ मेरो विरुद्धमा नारा जुलुस चाहिँ गर्यो जिल्लामा।
मदिरा
र नारा जुलुस गरिसकेपछि मैले पछि प्रशासनमा मैले मानहानिको मुद्दा अदालतमा जान्छु, यो नभएको चाहिँ भरम छाडियो भनेर चाहिँ जाँदाखेरि छलफल गर्दाखेरि प्रशासनमै गएर होइन त्यहाँको इन्सपेक्टरको कक्षमै तिनीहरूले चाहिँ मेरो खुट्टा समाएर नगर्नुहोस्, अब यो गर्नु भने हामीबाट गल्ती भयो भनेर माफी मागिसकेपछि मैले त्यहाँ छुट दिएँ र हामीले त्यसलाई छुट दिएर हामी अगाडि बढ्यौँ।
तर लक्ष्मण बहादुर बमले राम्रो काम गर्दा गर्दै पनि कतिपय बाधा अडचनहरू त सामान्य रूपमा आइहाले नि, स्वाभाविक हो, यो मानवीय जीवनको प्रक्रिया हो।
आइहाल्छन्, त्यो त स्वाभाविक कुरा हो,
तर त्यसरी उनीहरूले अगाडि नारा लाउने, पछि हाम्रो गल्ती भयो भनेर तपाईँको खुट्टा ढोक्ने, उनीहरूको त्यति बेला तपाईँले गर्दै जाँदाखेरि त त्यो एउटा विरोधी पक्ष त रहिरहनुपर्छ समाजमा, किनकि त्यो विरोधी पक्ष नभएर जीवन अगाडि बढ्दैन।
बढ्न सक्दैन त्यो।
तर पछि के भने उनीहरूले, के भने?
हामीले चाहिँ गल्ती गऱ्यौँ, यो सकारात्मक कुरालाई हामीले रोक्न खोज्नु हाम्रो गल्ती हो। उनीहरूले विभिन्न किसिमका हामीलाई नराम्रा कुराहरू सुनाए होइन, यसो त्यसो भयो, हामीले चाहिँ अरूका कुराहरू सुनेरै हामीले यो गरेका हौँ, हामीले तपाईँको विरुद्धमा सकारात्मक कुराको विरुद्धमा चाहिँ लागेका होइनौँ भन्ने कुराहरू राखेर चाहिँ त्यो गरे, होइन, माफी चाहिँ मागे।
माफी मागे।
किनभने म समुदायको सत्य कुराको लागि लडेँ, सकारात्मक कुराको लागि लडेँ, होइन, सकारात्मक कुराको लागि लड्या हुनाले मेरो विजय भएको चाहिँ हो।
अब ठिक छ, यो पाटोमा म फेरि अलि पछि विस्तृत ढङ्गले म आउँछु। यहाँले अब प्रश्न पारिदिनुहोस् कि अहिले तपाईँको गाउँपालिकाले गर्दाखेरि देशैभरि एउटा हलचल गएको छ, यहाँलाई थाहा छ? जो तपाईँले कार्यदल जो निर्माण गर्नुभएको छ नमुनाको रूपमा मान्छेहरूले हेर्ने गरेका छन्,
त्यो हामीले पलाता गाउँपालिकामा कार्यदल मात्रै नयाँ काम गरेका चाहिँ छैनौँ, तर हामीले मेरो जीवनमा मैले अघि नै भनिहालेँ, मैले थुप्रै चुनौतीहरूसँग विकट रोग भोग शोकले पीडित गाउँपालिकाको अध्यक्ष हुनुको नाताले मैले नयाँ कुराहरू सिर्जना गर्न पाएको छु, नयाँ कुरा कामहरू गर्न पाएको छु, होइन, त्यो मेरो लागि खुसीको कुरा हो, होइन। त्यो मैले म प्रख्यात हुनुपर्छ, मैले चाहिँ म चाहिँ त्यो के अरे अरूको लागि नमुना बन्नुपर्छ, यसो बन्नुपर्छ होइन, तर मैले चाहिँ त्यहाँको समुदायको हितमा काम गर्नुपर्छ, त्यहाँको रोग र भोगमा पीडित भएको पलातालाई त्यहाँबाट मुक्त गराउनुपर्छ भन्ने अभियानमा चाहिँ लागेको हो। मैले त्यो जिम्मेवारी लिएर अगाडि बढिसकेपछि त्यो मेरो दायित्व हो, कर्तव्य हो र मैले पुरा गर्नुपर्छ। मैले त्यो प्रख्यात हुनको लागि होइन, मैले मिडियामा आउनको लागि मैले ती कामहरू गरिरहेको छैन, मेरो कर्तव्य पुरा गर्नको लागि, मेरो त्यहाँको कर्तव्य पालना गर्नको लागि मैले त्यो कामहरू गरिरहेको छु।
तर कर्तव्य
मैले कार्यदल मात्रै गठन गरेको चाहिँ छैन पलातामा, होइन। स्वास्थ्य क्षेत्रमा मैले केन्द्र स्वास्थ्य मन्त्रालयमा जाँदा पनि एउटा इकाइ ल्याउन वर्षौँ कुर्नुपर्ने मन्त्रालय भए हुनाले अहिले त्यो अधिकार हामी कहाँ आइसकेपछि त्यो अधिकारलाई प्रत्योजन गर्नु के अरे प्रयोग गर्नुपर्छ भन्ने हिसाबले सभाबाट हामीले एउटा कार्यविधि बनाएर प्रत्येक वडामा जनस्वास्थ्य सेवा केन्द्र स्थापना चाहिँ गरियो पलाता गाउँपालिकामा, होइन। निजी स्रोतमा रहेका विद्यालयहरू, जिरो दरबन्दी रहेका विद्यालयहरूमा त्यहाँको चाहिँ निश्चित उनीहरूलाई पारिश्रमिक तोकेर चाहिँ शिक्षा को क्षेत्रबाट अगाडि बढाइयो, शिक्षकहरूलाई काम गर्ने वातावरण सिर्जना गरियो, होइन। विद्यालयमा प्रत्येक वडामा चाहिँ इङ्ग्लिस मिडियम विद्यालयहरू हामीले सञ्चालन को प्रक्रिया अगाडि बढायौँ र त्यो लागू गऱ्यौँ, होइन। अन्य कृषिको क्षेत्रमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ, होइन। अन्य प्रत्येक वडामा सुपथ मूल्य पसलहरू चाहिँ सञ्चालन प्रक्रिया हामीले अगाडि बढ्यौँ र दसैँभन्दा अगाडि नै हामीले सञ्चालनमा ल्याएका छौँ र केही ठाउँमा सञ्चालनमा ल्याउँदैछौँ, होइन।
पलाता गाउँपालिकामा हामीले थुप्रै कामहरू नयाँ पनि गरेका छौँ, कार्यदल मात्रै नभएर। तर कार्यदल नै आज केही ठाउँमा यो कार्यदल चाहिँ लक्ष्मण वनलाई सेनाको रूपमा चाहिँ अर्धसेना चाहिँ बनायो होइन, आफ्नो सुरक्षाको लागि बनायो, यसो लागि बनायो भनेर विभिन्न किसिमका आरोप लाग्ने पनि गरेका छन्, प्रत्यारोप पनि आउने गरेका छन्। तर त्यहाँ जाँदाखेरि वास्तविक रूपमा पलाता गाउँपालिकाको कार्यदल कानुन विपरीत नै बनेको चाहिँ छैन। कानुन बनाएर हामीले कानुन कार्यविधि बनाएर हामीले अगाडि बढाएका छौँ। त्यसले चाहिँ पलाता गाउँपालिकामा परिवर्तनको पार्टमा के काम गर्यो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। अहिले त्यही हाम्रो चाहिँ कार्यदललाई नै देखेर अहिले राजकोट नगरपालिकाले पनि बनाउँदैछ होइन, यो के अरे दैलेखमा बन्दैछ, अछाममा बन्दैछ, अन्य देशको अन्य ठाउँमा पनि बन्दैछ र बन्नु पनि पर्छ। यसले चाहिँ सकारात्मक कामहरू गरिरहेछ होइन। विदेशीका युवाहरू, कुलतमा लागेका युवाहरू होइन, त्यतिकै चोक चोकमा हल्ला खल्ला गर्ने युवाहरू आज एक ठाउँमा आएर विकास निर्माणमा जोस र जाँगर देखाइरहेका छन् होइन, समाज परिवर्तनको लागि महत्त्वपूर्ण काम गरिरहेका छन्। एकातिर त्यो विकृति र विसङ्गति अन्त्य गर्ने एउटा महत्त्वपूर्ण क्षण बनेको छ भने अर्कोतिर बेरोजगारी समस्याको अन्त्य हुँदै तेस्रो पार्टमा गएर विकास निर्माणमा ठुलो टेवा पुगेको चाहिँ छ। त्यो भए हुनाले यसको सबै ठाउँमा आवश्यक चाहिँ छ। यसलाई एउटा युवाहरूलाई बेरोजगारी समस्या अन्त्य गर्न साथै विकास निर्माणमा ठुलो चाहिँ टेवा पुग्ने भए हुनाले यो सिस्टममा अगाडि बढ्ने हो भने खाडी मुलुकहरूमा चाहिँ हाम्रा युवाहरू बाकसमा चाहिँ भरिएर यता आउनुपर्ने होइन, प्लेन भरिएर उता जानुपर्ने समस्या, त्यस्तो चाहिँ गर्मीमा चाहिँ पसिना बगाउनु पर्ने विकास निर्माण हाम्रो युवाहरू हामीले उत्पादन गरेर त्यहाँ विकास गर्न अर्को अर्को मुलुकमा जानुपर्ने बाध्यता चाहिँ हट्छ। त्यो भए हुनाले यो काम गर्न चाहिँ जरुरी चाहिँ छ, सबैले सिक्नु जरुरी छ।
तर एउटा अध्यक्षज्यू, यहाँ निर्वाचित भएर आउँदै गर्दाखेरि जति बेला पलातामा बाटाघाटा थिएन,
हजुर
रोड पुगेको थिएन, गाडी पुगेको थिएन, त्यसको चुनौतीका बीच यहाँले जो कार्यक्रमहरू घोषणा गर्नुभएको थियो मैले त्यो अलिकति नजिकबाट अध्ययन गरेको छु।
हजुर।
तर हुँदा हुँदा त्यो सबै करिब करिब तपाईँले लागू गर्दै आउनुभएको छ। त्यो कार्यक्रमहरू सिर्जना गर्दा अथवा त्यो सोचिरहँदाखेरि, त्यो योजना बनाइरहँदाखेरि त्यति बेला तपाईँ निर्वाचित नहुनुभन्दा अगाडि कतिको चुनौती देख्नुभएको थियो पलातालाई?
चुनौती त पलातालाई म त्यहीँ जन्मेको मान्छे, त्यहीँ हुर्केको मान्छे, त्यही चुनौतीहरूसँग खेलिरहने मान्छे भए हुनाले त्यो प्रत्यक्ष भोगिरहेको हुनाले देख्नुभन्दा पनि भोगिरहेका थिएँ र त्यसलाई सामना गर्न यसरी चाहिँ गर्नुपर्छ, यो गरेर जानुपर्छ भन्ने चाहिँ म कुनै व्यवसायबाट झ्यापै चाहिँ यो चुनाव जितेर नआएर विद्यार्थी राजनीतिबाटै होइन, त्यहाँकै राजनीति हिजो जनयुद्धमा पनि सङ्गठनमा रहेर मिलिसियामा रहियो, त्यहाँबाट आउँदाखेरि विद्यार्थी सङ्गठनमा रहियो होइन, विद्यार्थी इकाइमा काम गरियो, त्यहाँ गाउँपालिकामा पनि गाविसमा पनि काम गरियो होइन, एरियामा रहेर काम गरियो। त्यो भए हुनाले काम गर्दाखेरि कति चुनौती आउँछन्, पलातामा काम गर्न के गर्नुपर्छ भन्ने कुराहरू त्यहीँबाट सिर्जना चाहिँ भइरहेको थियो। र मैले चुनाव लड्नुभन्दा अगाडि चाहिँ यो चाहिँ म चाहिँ चुनाव लड्छु भन्ने मलाई चाहिँ थिएन त्यतिखेर। म चाहिँ अब एकातिर मभन्दा अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चुनाव लड्नुहुन्छ र मैले अब यहाँको पार्टीको जिम्मेवारी लिएर म पार्टीको इन्चार्ज भएर काम गर्छु र यसरी चाहिँ जानुपर्छ, पार्टीको इन्चार्ज भएर मैले प्लान दिएको थिएँ। हाम्रो टिकटको लागि मास भेला भएको थियो, त्यही भेलामा मैले प्रस्तुति गरेँ मैले होइन, यो पलाता गाउँपालिकालाई निर्माण गर्नको लागि यो गर्नुपर्छ होइन, यो क्षेत्रमा यसरी चाहिँ वनको क्षेत्रमा यसरी चाहिँ जानुपर्छ होइन, वनमा जडीबुटी उत्पादन कलेक्सन हुँदै प्रशोधन केन्द्र मार्फत हामी अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ। यति चाहिँ युवाहरू सेटल, यति वर्षभित्र यति युवाहरूलाई यो वन क्षेत्रमा यसरी रोजगार दिन सकिन्छ, कृषि क्षेत्रमा उत्पादन क्षेत्रमा यसरी काम गर्दै होइन, त्यसको कलेक्सन प्रशोधन केन्द्र बनाउँदै कृषिको पनि हामी यसरी चाहिँ यति युवाहरूलाई यति समुदायहरूलाई हामीले चाहिँ रोजगार बनाउन सक्छौँ होइन, अन्य सुपथ मूल्य पसलमा यसरी चाहिँ गर्न सक्छौँ होइन, अन्य विभिन्न किसिमका उद्योगहरू धन्दाहरू हामीले लघु उद्यमहरू मार्फत यसरी चाहिँ जान सक्छौँ भनेर मैले त्यहाँ चाहिँ समथिङ 2100 युवाहरूलाई यसरी चाहिँ रोजगार दिन सकिन्छ 5 वर्षसम्म भनेर मैले यसरी चाहिँ प्लान बनाएर मैले प्लान चाहिँ समुदाय मार्फत समुदायमा मैले पेस गरेको चाहिँ थिएँ होइन। त्यसै अनुरूप रहेर मैले अहिले कार्यदल निर्माण गरेको छु, सुपथ मूल्य पसल निर्माण गरेको छु, वन क्षेत्रहरू गरेर जडीबुटीका तालिमहरू दिइराखेका छौँ हामीले। त्यो वन क्षेत्र कृषि क्षेत्रमा पनि फलफुल खेतीहरू अहिले मात्रै हामीले 35,000 भन्दा बढी चाहिँ बिरुवा रोप्यौँ र फागुनमा आउने, फागुनमा हामी 1 लाख हाराहारीमा हामीले बिरुवा रोप्दैछौँ कृषि क्षेत्रमा मात्रै। हामीले त्यो भए हुनाले हामीले अबको पलाता चाहिँ हिजोको बाहिरबाटै सडेको चामल खाएर बाँच्ने पलातावासीहरू अब चाहिँ त्यहीँको अर्ग्यानिक चिजहरू आफू मात्रै होइन बाहिर चाहिँ निकासी गरेर चाहिँ आम्दानी गरेर अब विदेश जानु पर्दैन। अब अर्को चाहिँ कुनै रोजगारीको लागि सर्टिफिकेटको योग्यता बेचेर चाहिँ खानु नपर्ने खालको वातावरण सिर्जना गर्ने गरिकन हामीले प्लान बनाएका छौँ र 10 वर्षीय गुरु योजना त्यसरी चाहिँ अगाडि चाहिँ बढिरहेछौँ र यसरी चुनौती सामना आएका चुनौतीहरू सामना गर्दै अगाडि चाहिँ गइरहेका छौँ।
यो गुरु योजना, यो प्लान तपाईँले जब यो 5 वर्षभित्र 2100 युवालाई रोजगारी दिने प्लान बनाइरहँदाखेरि यहाँले सुरुमै भन्नुभयो कि मैले यो कल्पना पनि गर्न सकेको थिइनँ, यो चुनावको टिकट मैले नै मेरै भागमा पर्ला भन्ने यहाँले चाहिँ कल्पनासम्म गर्नुभएको थियो।
एकदम एकदम
तर अरूको निम्ति यहाँले जो पलाता विकासको निम्ति जो गुरु योजना तय गरिदिनु भयो, पछि परिस्थिति चेन्ज हुँदै जाँदाखेरि त्यो आफ्नै निम्ति तय गरे जस्तो भयो।
हजुर भयो। मलाई सुरु सुरुमा आरोप पनि लाग्यो होइन, म तपाईँहरूले यस्तो पेस गर्नु, यस्तो चाहिँ प्लान बनाएर पेस गर्नु, जनता कहाँ पेस गर्नु, आफू चाहिँ उठ्ने प्लान रहेछ त्यही भएर चाहिँ पेस गरेर रहेछ, यो चाहिँ लोकप्रियता कायम गर्नको लागि मात्रै यो गर्नै नसकिने कुरा हुन् भनेर पनि आरोप लाग्यो होइन। अब गरेर देखाए भयो त, अध्यक्ष जित्यो गरेर देखाए भयो त होइन। कृषिको क्षेत्रमा यो गर्ने भनेर गफ हाने त, जडीबुटीको क्षेत्रमा यो गर्ने भनेर गफ हाने त, ल गरेर देखाउनु पर्यो नि त भन्ने कुराहरू पनि सुरु सुरुमा गरे। गाउँपालिकाले के एकजना रोजगार पनि हाल्न पाउँदैन, उसले चाहिँ 2100को रोजगारको चाहिँ कुरा गरेर सम्भव हुन्छ भनेर पनि कुरा उठे। तर अहिले चाहिँ गर्दै जाँदाखेरि पनि फेरि यति किन रोजगार गर्दैछ यसले, यति कहाँबाट बजेट आउँदैछ, कसरी चाहिँ गर्दैछ, किन गर्दैछ होइन। अब फेरि 5-10 वर्षको योजना बनायो यसले, 10 वर्ष गुरु योजना बनायो, गाउँपालिकाको 10 वर्ष प्लान बनायो हुनाले अब फेरि आफूमै आफू अध्यक्ष दोहोरिने चाहिँ प्लानका साथ सेना तयार गर्दैछ, यो रोजगारी गरेका यसका अर्ध सेना हुन् भनेर चाहिँ पनि आरोप लाग्ने गर्छ। त्यो मेरो लागि फरक। म राजनीति जीवनमा राजनीतिमा लागिसकेपछि म अहिले अध्यक्ष 5 वर्षको कार्यकाल सिद्धिँदा बित्तिकै मैले कुनै ठाउँको चाहिँ सुब्बा भएर जानुपर्छ, कुनै ठाउँको खरदार भएर जानुपर्छ भन्ने चाहिँ छैन नि त। मैले यहीँबाट अगाडि बढ्ने हो, दोहोरिउन त्यो मेरो राजनीति जीवनको कुरा हो होइन। म त्योभन्दा अगाडि मान्य हुँला, मन्त्री हुँला, मेरो लक्ष्य त प्रधानमन्त्री हुने हो नि त, देशको राष्ट्रपति हुने हो नि त। राजनीतिमा लाग्यो भने मैले अध्यक्ष हुने हो, मेरो जीवन यतिकै सिद्धिने हो, म अर्को व्यवसाय गर्छु, अध्यक्ष सिद्धिसकेपछि व्यवसाय गर्छु भन्ने हुँदैन नि त। राजनीतिमा लागेपछि अध्यक्ष सिद्धियो भने मान्य हुने हो, मन्त्री हुँदै अगाडि बढ्ने हो भनेर चाहिँ राजनीतिमा लाग्ने हो नि त होइन। त्यो किसिमको प्लान त्यो लाग्नु अन्यथा पनि छैन फेरि होइन।
मन्त्री हुँदै समाजको सेवा गर्ने हो राजनीतिमा।
हुन सेवा गर्ने हो, राजनीतिमा सेवामा लागिसकेपछि फेरि अर्को जागिरमा जाउँला, व्यवसायमा जाउँला, त्यो कन्सेप्टले राजनीतिमा लाग्दैन नि मान्छे होइन। केही चाहिँ लाग्छन् होला होइन, त्यो दोस्रो पार्टको कुरा छ। मेरो जीवनमा चाहिँ त्यो छैन। हिजो विद्यार्थी जीवनमै राजनीतिमा लाग्या हुनाले होइन, 14-15 वर्षको उमेरमै सङ्गठनबाट अगाडि बढियो होइन। अहिले यहाँ आइसकेपछि फेरि 5 वर्ष अर्को प्लान बनायो, अध्यक्ष दोहोरिने कुरा मेरो लागि त्यो दोहोरिनुपर्छ भन्ने कुरा हुँदैन नि त। मैले समाजसेवा गर्ने हो, समाजसेवाको लागि लागेको छु होइन। युवा रोजगार गर्नुपर्छ, अर्को गर्नुपर्छ, त अर्कोलाई चाहिँ व्यवसायमा लगाउनुपर्छ, सबैलाई चाहिँ समृद्ध बनाउनको लागि सबैलाई उद्यमशील बनाउनुपर्छ भन्ने कुरा म फेरि अध्यक्ष उठ्नको लागि उद्यमशीलता बनाउने होइन नि त होइन। त्यो कृषि क्षेत्रमा विकास ल्याउने होइन नि त, त्यो त मेरो दायित्व हो, कर्तव्य हो, मैले गर्नुपर्छ, त्यो भए हुनाले गरे हो होइन। पलातामा के गर्नुपर्छ त्यो मेरो दायित्व हो।
तर यहाँ अब जेनेरेसनका हिसाबले पनि त यहाँ भर्खरकै कलिलो युवा नै हुनुहुन्छ।
एकदम
के रहेछ पलाताको नाममा राजनीति जो हिजोका दिनहरूमा इतिहासमा जो राजनीति भयो, पलाता विकास हुन नसक्नुमा यो कारण छ, त्यो कारण छ भनेर उनीहरूका प्रशिक्षण पनि यहाँले सुन्नुभएको हो।
एकदम।
तर उनीहरूको भनाइ र आफूले नेतृत्व गराइमा पलातामा कतिको फरक पाउनुभयो?
भनाइ र गराइमा भनाइ सुन्ने भन्ने कुरा र गर्ने कुरामा बिल्कुलै फरक चाहिँ हुन्छ होइन।
के उनीहरूले पलाताको नाम बेचेर उनीहरूले
केही कुरा त जोडिन्छ होइन, एकदमै 100% फरक चाहिँ हुँदैन। त्यो कुरा केही कुरा त्यहीँबाट जोडिएर चाहिँ हुनाले त्यति फरक चाहिँ हुँदैन। तर चाहिँ त्यो कुराले चाहिँ मलाई चाहिँ फरक पर्दैन। हिजोको हामी पलातीवासी जनसमुदायहरू अथवा पलातामा नेतृत्व नजन्मिनुको कारण यो हो भनेर चाहिँ भन्थे हिजो होइन।
हो, त्यो अहिले पनि हामीसँग जोडिया छ होइन। लक्ष्मण बमले विकास नगरोस् होइन, प्रभावशाली विकास नगरोस्, किनकि लक्ष्मण बम योभन्दा माथि गाउँपालिकाभन्दा माथि उड्न नपाओस्, यो राजनीतिभन्दा माथि उड्न नपाओस् होइन, फेरि चाहिँ जनता कहाँ जाने वातावरण सिर्जना नहोस् भनेर त्यो त एउटा तब्का चाहिँ लागिरहेको चाहिँ छ। हिजो पनि त्यही भएर त्यसै गरेर लागिरहेको हुन्थ्यो, तर त्यो तब्काबाट जोगिएर कसरी अगाडि जाने भन्ने कुराहरू आफूले गर्न सकिएन भने त्यो नेतृत्वमा हुने गुणै हुँदैन होइन। त्यो राजनीतिमा लागे भयो नलागे भयो त्यो फरक होइन। भोलि व्यवसायी भयो होला नभयो नहोला, अहिले अध्यक्ष भइहाल्यो, भूपू अध्यक्ष भएर बसिएला भन्ने हिसाबले लाग्ने हो भने त उनीहरूको कुरालाई पनि केही कुरा मानेर जानुपर्ने हुन्छ होइन। होइन, अगाडि जानुपर्छ, समुदायलाई रूपान्तरण गर्नुपर्छ। भोलिको आउनेले होइन हाम्रा कुराहरू मर्मत सम्भारतिर मात्रै हेरोस् न, भौतिक निर्माणका कुराहरू होइन।
तर पलातामा अहिले जो यहाँले विकास गर्नुभएको छ यो त चट्टान फोडे बराबरको छ नि त।
एकदमै
किनकि यहाँले यो विकास गरिरहँदा मैले जोड्न खोजेको कुरा के भने हिजोका मान्छेहरूले पलाताको नाम बेचेर राजनीति गरेका रहेछन् कि पलाताको वास्तविक कुरालाई ओकलेर राजनीति गरेका रहेछन्? यहाँले यो प्रक्रिया अगाडि बढाइरहँदाखेरि यहाँलाई के फिल भयो?
अहिले समाजमा पनि एउटा कल्चर के छ भने एउटामा खानेपानी दिने हो भने अर्को असार मसान्तभित्र अर्को बजेट आउने बेलामा चाहिँ त्यो पाइप काटेन भने त्यहाँ योजना आउँदैन होइन, योजना आउँदैन र हामी उपभोक्ता हुन पाउँदैनौँ, हामी काम पाउँदैनौँ भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ छ। त्यो पानीले हामीलाई कति चाहिँ फाइदा गरेको छ, त्यो पानीलाई दीर्घकालीन राख्यो भने हामीलाई के हुने हो भन्ने कुरातिर ध्यान नगएर त्यसलाई पाइप काट्यो भने अर्को योजना आउँछ, हामी उपभोक्ता हुन्छौँ, 2-4 रुपियाँ कमाउँछौँ भन्ने खालको कन्सेप्ट राख्ने मान्छेले त्यस्तो विकृति मचाएको चाहिँ देखिन्छ गाउँतिर। यो विकास के अरे यो राजनीतिमा पनि त्यो चाहिँ छ होइन। दीर्घकालीन विकास गरेर अगाडि गयो भने होइन चाहिँ दीर्घकालीन विकास गरेर कसैलाई अगाडि जान दियो भने हामी चाहिँ कहिल्यै बाटो पाउँदैनौँ होइन, अर्को अवसर चाहिँ आउँदैन भन्ने खालको कन्सेप्ट, एकहोरो कन्सेप्ट भएको मान्छेले चाहिँ समाजलाई यथास्थानमा चाहिँ राखेको चाहिँ छ। त्यसलाई चिर्दै हामी अगाडि अहिले चाहिँ त्यसलाई चिर्न हामीलाई अरूतिर आज रोड कसरी चाहिँ लिने भन्ने खालको हामीलाई अप्ठ्यारो चाहिँ छैन होइन, रोड लिन कसरी दिने भन्ने खालको मात्रै अप्ठ्यारो चाहिँ छ होइन। आज खानेपानीको मिटर सहितको धारा घर घरमा कसरी बाँड्ने भन्ने चाहिँ छैन होइन, बजेट कहाँबाट ल्याउने, काम कसरी गर्ने भन्ने चाहिँ छैन, तर मिटर बाँड्नको लागि वितरण गर्ने समस्या चाहिँ छ होइन। त्यस्तो चाहिँ समस्या चाहिँ समाजमा छ। त्यसलाई हामी अहिले ध्यान पुरै केन्द्रित, हाम्रो स्थानीय सत्ताको हाम्रो ध्यान केन्द्रित त्यहीँ भएको छ र त्यो चाहिँ अहिले हामीले समथिङ 18 महिना भइसक्यो भयो, 18 महिनाभित्र ठुलै परिवर्तन हामीले चाहिँ ल्याएका छौँ। हामीले त्यो चाहिँ अनुभूति चाहिँ गरेका चाहिँ छौँ अहिले होइन।
ठिक छ, त्यो परिवर्तनको हामीले बाहिरबाट पनि हेरिरहेका छौँ र त्यो देखिरहेका छौँ।
हामीले
तर एउटा कुरा यहाँले बडो इन्ट्रेस्टिङ कुरा राख्नुभयो, जो योजना रोजगारी पाउनको लागि पुरानो चाहिँ व्यवस्थित योजनालाई भत्काएर फेरि बजेट त्यहाँ हाल्न लगाएर आफू उपभोक्ता बनेर अलिकति इन्कम गर्ने जो गाउँघरको संस्कार छ, यो संस्कारलाई यहाँले अहिले भनिरहँदाखेरि तोड्न कतिको चुनौती थियो?
हजुर तोड्न चुनौती थियो र छ पनि होइन, अझै पनि छ।
अझै पनि छ त्यो।
जुन मेरो विरुद्धमा चार तारे झन्डा उठ्छन् त्यसै त्यही चुनौती, ती चुनौतीहरू चाहिँ हुन् होइन। त अन्य चाहिँ केही हाम्रै पार्टीभित्रका पनि केही यो चाहिँ फर्स्ट आयो भने हाम्रोबाट पाइन्न कि भन्ने खालको कन्सेप्ट भएका साथीहरू चाहिँ छन्। यो अगाडि गयो भने हामीले चाहिँ पछाडिबाटको हामीले गर्छौँ, अथवा योले गयो भने बाटो हामीलाई बनाउँछ, यो ठाउँकोले यसो गर्न सक्छ, युवाले यो गर्न सक्छ। आज एउटा युवाले काम गरिरहँदाखेरि युवाले गर्न सक्छ है, युवा भयो भने हुन्छ है। पहिला त कालीकोट जिल्लाको अन्य कुरा नगरौँ, कालीकोट जिल्लाको एउटा सबैभन्दा कान्छो उम्मेदवार अध्यक्ष गाउँपालिकाले केही काम गर्दै गर्दाखेरि आज कालीकोटभित्र त त्यो इम्प्याक्ट परेको छ नि त, एउटा चाहिँ प्रभाव परेको छ नि त, यो युवाले युवा भयो भने गर्ने रहेछ है, अरूभन्दा जोस जाँगर युवाहरूमा हुँदो रहेछ है। अब आज अपडाउन गर्ने कुरामा पनि होइन, बुढो मान्छेले हिँड्ने भन्दा युवा छिटो चाहिँ पुग्छ त्यहाँ होइन, अल्छी चाहिँ मान्दैन। त्यसले पनि एउटा चाहिँ कुरामा विकास निर्माणमा यसले पनि चाहिँ एउटा प्रभाव पारिरहेको हुन्छ नि त। अब त्यो चाहिँ प्रभाव पारिरहेको बेलामा अर्कोले त्यो कुराप्रति सचेत हुने किन हुने, सोच्ने किन सोच्ने भन्ने कुरा नै चाहिँ हुन्छ होइन। यस्तै गरेर आउने चुनौतीहरूलाई होइन, त्यो चुनौतीहरू सामना गर्नको लागि त चुनौती सामना गर्नको लागि जो कोहीले राजनीतिमा प्रवेश गरेर अगाडि बढ्न चाहिँ सक्दैन। राजनीति भन्ने कुरा सबैभन्दा अप्ठ्यारो कुरा हो, सबैभन्दा सजिलो कुरा चाहिँ होइन। होइन, जागिर जस्तो, जागिर खाए जस्तो चाहिँ होइन, होइन, अन्य व्यवसाय गरे जस्तो चाहिँ होइन। राजनीति भन्ने कुराहरू सबै कुराहरू यहाँभित्रै रहन्छ। यहाँ जागिर खाने मान्छेहरू यहीँ हुन्छन्, व्यवसाय गर्ने मान्छेहरू यहीँ हुन्छन्, ठेक्का गर्ने मान्छेहरू यहीँ हुन्छन् होइन, विभिन्न किसिमका क्षमता भएका मान्छेहरू होइन, राजनीति विश्लेषण गर्ने मान्छेहरू यहीँ हुन्छन्, नीति नियम कानुन बनाउने मान्छेहरू यहीँभित्र हुन्छन्। सबैलाई समेटेर लैजान सक्यो भने त्यो राजनीति गर्न चाहिँ सक्छ। त्यो भए हुनाले सबै चुनौतीहरूको सामना गर्न सक्छौँ भन्ने खालकोले लाग्ने हो र हामी सक्छौँ भनेर लागेका छौँ। त्यो चाहिँ त्यति अप्ठ्यारो चाहिँ मानेका चाहिँ छैनौँ। चुनौती आउँछन्, सामना गरेर अगाडि बढिन्छ। यस्ता विकृति विसङ्गतिहरू गाउँतिर त थुप्रै छन्। एउटा उदाहरण मात्रै यो पाइप काटेर चाहिँ एकजना भित्राउने एउटा उदाहरण मात्रै हो, तर यस्ता थुप्रै छन् हामीले गर्न पर्ने कामहरू। हामीले त्यो हुनाले पलाता गाउँपालिकाको सन्दर्भमा विकास निर्माण आएको जुन पुँजीगत बजेट छ त्यसको चाहिँ 40% चाहिँ हामीले यो यस्ता विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू, सफ्टवेयरको क्षेत्रको विकास गर्नको लागि हामीले सफ्टवेयरको क्षेत्रमा चाहिँ लगानी गरेका चाहिँ छौँ। 60% मात्रै हामीले चाहिँ हार्डवेयरको क्षेत्रमा लगानी गरेका छौँ। हार्डवेयर र सफ्टवेयरलाई सँगसँगै अगाडि बढाउन सकिएन भने विकास भएको मानिँदैन र विकास हुन पनि सक्दैन। आज खानेपानी ल्याइन्छ, भोलि काटिन्छ, त्यसलाई विकास कसरी मान्ने? सिँचाइ कुलो ल्याइ नहर बनाएर ल्याइन्छ, भोलि अर्को ठाउँ भत्काइन्छ, त्यो विकास भएको र नभएको त्यो लगानी व्यर्थ गएको हुन्छ। त्यो भए हुनाले नहर किन बनाइन्छ? नहर दीर्घकालीन राखियो भने यसले दीर्घकालीन असर के पार्छ, यसको संरक्षण को कोले गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने कुराहरू समुदायमा पारियो र त्यो विकास निर्माण सँगै गरेर त्यो भौतिक निर्माण हार्डवेयरको काम सँगै गरेर सफ्टवेयरको क्षेत्रमा पनि परिपक्व समुदायलाई बनाइयो भने मात्र चाहिँ विकासलाई दीर्घकालीन दिन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र त्यही अनुसार काम भएको छ। आज झट्टै हेर्नेले पलाता गाउँपालिकामा यो ल पलाता गाउँपालिकाले खानेपानी क्षेत्रमा घर घर धारा वितरण गर्ने गरेर 3 वर्षीय योजना बनायो, के गर्यो भन्ने चाहिँ हुन्छ। हामीले 3 वर्षीय योजनामा कति कुल बजेट कति लाग्छ गाउँपालिका भने त्यो चाहिँ सिद्ध्यायौँ एउटा पार्ट, त्यो त सर्वे भइसक्यो सिद्धियो भने योजनाको 50% काम भइसक्यो मानिन्छ। हामी त्यो सिद्ध्यायौँ र 23 किलोमिटर टाढाबाट ल्याउनु पर्ने पानी 11 किलोमिटरसम्म हामीले पानी पास गरिसक्यौँ होइन। अब त्यस्ता आयोजनाहरू हामीले 30% चाहिँ भौतिक निर्माणका कामहरू पनि सिद्ध्यायौँ र अन्य कामहरू पनि त्यसको विषयमा नीति नियम सबै बनाएर सिद्ध्यायौँ भने हामीले त 70%सम्म काम गरिसक्यौँ नि त। अहिले 18 महिनाभित्र हामीले खानेपानीको क्षेत्रमा 70% काम गरिसक्यौँ। झट्टै हेऱ्यौँ भने ल 18 महिना बितिसक्यो, मिटर सहितको धारा 3 वर्षभित्र वितरण गर्ने भनेको छ, खै त मिटर केही त ल्याएको छैन, अहिले मिटर फिट गर्न किन लागेको छैन भन्ने खालको पनि कसैले चाहिँ त्यो विश्लेषण गर्छन् होइन। त्यो हो कि होइन भन्ने कुरा चाहिँ यसले चाहिँ प्रश्न पार्छ होइन।
तर यहाँले यो एउटा कुरा बडा गजबको गर्नुभयो, लक्ष्मण बमले राम्रो काम गर्दै जाँदाखेरि पार्टीभित्र पनि यस्ता प्रवृत्तिहरू छन्, यसलाई अलिकति विफल पार्ने प्रवृत्तिहरू रहेका छन् भनेर यहाँले भन्नुभयो नि। त्यत्रो पार्टीबाट पार्टीभित्रका केही, पार्टी त पुरै नहोला, पार्टीभित्रका केही मान्छेहरूले यत्रो असहयोग गर्दा गर्दै त्यो चुनौती छिचोलेर अगाडि बढ्दाखेरि आखिर स्थापित त यहाँ नै हुनुभएको छ। तर उनीहरूले के भनेका छन्, हामीले कमजोरी गऱ्यौँ तपाईँलाई यो गर्नको निम्ति भनेर त्यस्तो केही रियलाइज गरेको के छ?
नै त्यो त रियलाइज हुँदै आएछ, त्यो विपक्षले प्रतिपक्षले पनि त्यो रियलाइज गर्दै आउनु भएको छ र भित्रको साथीहरूले पनि रियलाइज गर्दै आउनु भएको छ। अहिले पनि असहयोग गर्ने साथीहरू भोलि रियलाइज गर्नुहुनेछ, किनभने सत्यताको लडाइँ विजय, सत्यको विजय चाहिँ ढिलो हुन्छ भन्ने चाहिँ छ। त्यसले जतिखेर परिणाम दिन्छ, परिणाम दिइसकेपछि मात्र अर्कोले थाहा पाउँछ अनि यो भने यो रहेछ भन्ने कुरा। आज लक्ष्मण ल पलाता गाउँपालिकामा यसरी चाहिँ रोजगार दिइन्छ, पहिलो वर्ष 150 जना यो युवाहरूलाई हामी रोजगार लगाउँछौँ भनेर मेरो पहिलो वर्षको योजना थियो। 100 जना कार्यदलमा र 74 जना अन्य सेक्टरमा गरेर 174, 150 को टार्गेट राखेको रोजगारीको 174 जना पहिलो वर्षमै पुर्याइयो होइन।
विभिन्न क्षेत्रमा पुर्याइयो। अहिले आउँदाखेरि समथिङ 400 जनाको हाराहारीमा दोस्रो वर्ष पुरा भएको छैन, 1.5 वर्षभित्रै हामीले 400 जनाको रोजगारी सिर्जना गरिसक्यौँ होइन। हिजोका पूर्व चाहिँ घाइतेहरूलाई त्यही किसिमको चाहिँ रोजगारी दिएका छौँ, उद्यमशीलतामा लगाएर हामीले केही सपोर्ट गरेर त्यसरी रोजगारी दिएका छौँ। जनमुक्ति सेनाहरू, पूर्व जनमुक्ति सेनाहरूलाई चाहिँ त्यसरी चाहिँ लगाएका छौँ। अहिले कार्यदल मार्फत, कसैलाई चाहिँ केही अन्य व्यवसाय मार्फत हामीले रोजगारी दिएका चाहिँ छौँ होइन। शहीद परिवारहरूलाई नछुटाइकन हामीले चाहिँ त्यसरी चाहिँ रोजगारी दिएका चाहिँ छौँ। प्राविधिक सेक्टरमा 100 वर्ष पढेका सबैलाई रोजगारी हामीले प्रत्येक वडामा 100 वर्ष राखेका चाहिँ छौँ होइन। प्रत्येक स्वास्थ्य वडामा स्वास्थ्य संस्थाहरू स्थापना गर्दा एनएमहरूले, अयोगहरूले, त्यहाँ एचएहरूले चाहिँ पाएका छन्, सहयोगीहरूले पाएका चाहिँ छन् होइन। त्यहाँ थुप्रैलाई जागिर हामीले रोजगारीको सिर्जना गरेर हिजो के भन्थ्यो, एकजनालाई पनि रोजगार गाउँपालिकाले हाल्ने अथोरिटी कहाँ छ, यो असम्भव कुरा गरिरहेछ भन्नेलाई हामीले यसरी चाहिँ होइन मैले यो गर्छु भनेर आज त्यो चुनौतीहरूलाई चिर्दै गएको चाहिँ छैन। ल तपाईँहरू हेर्दै जानुहोस्, गर्दै जान्छु, त्यतिखेर सपोर्ट गर्नु। म अहिले पनि मेरो विरोध गर्नेलाई तपाईँ अहिले किन गर्नुभयो भनेर मैले फिल्डमै गएर भिडन्त गर्नु, उहाँहरूसँग गफ गरेर चाहिँ मैले चुनौती सामना गरिरहेको चाहिँ छैन। तपाईँहरूसँग उहाँहरूसँग चाहिँ गफ गरेर होइन बातले जित्ने समयलाई मैले चाहिँ प्रयोगात्मक रूपमा लिएर चाहिँ उहाँहरूबाट त्यहाँबाट जवाब दिएर मैले उहाँहरूलाई चुप लाग्ने र त्यहाँबाट हामीले ल गल्ती गऱ्यौँ, हामीले यो गरेर हिँड्छौँ, अबदेखि साथ दिन्छौँ, समर्थन दिन्छौँ भन्ने खालको प्रतिबद्धता जाहेर गर्ने गरिकन काम गरेर गइरहेका चाहिँ छौँ।
तर यत्रो विकट क्षेत्रमा मान्छेहरूले तपाईँले जो जो अहिले विकास गरिरहनु भएको छ नि, जस्तै प्रत्येक वडामा ओभरसियरको कुरा, त्यति मात्रै होइन, शिक्षा स्वास्थ्यसँग सम्बन्धित कुराहरू जसरी अहिले प्रत्येक गाउँ गाउँ टोल टोल वडा वडासम्म यहाँले पुर्याउनु भएको छ नि, यो कुनै बेला पलाताको लागि एकादेशको कथा थियो, त्यो यहाँले पनि सुन्नुभएको थियो।
हजुर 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 एकदमै हजुर।
त्यो कस्तो हुँदो रहेछ त्यो एकादेशको कथा सुन्दाखेरि र आफूले त्यो सम्भावनालाई कार्यान्वयन गर्दै जाँदाखेरि त्यो कस्तो अनुभव हुँदो रहेछ?
होइन, एकातिर के छ भने जुन परम्परागत शैलीबाट अथवा कसैको निर्देशन मार्फत जुन सत्ता चलाउने प्रक्रियालाई निरन्तरता दिने हो भने यो कुरा सम्भव छैन। अहिले पनि यो एकादेशको कथा चाहिँ छ। ल केन्द्र कुरेर बस्ने हो, प्रदेश कुरेर बस्ने हो, उसले अर्को यो आफूभन्दा माथिल्लो निकाय समन्वयलाई कुरेर, समन्वयले के निर्देशन दिन्छ त्यही अनुसार अगाडि जाने हो होइन। केन्द्र र प्रदेशले के दिने हो त्यही अनुसार अगाडि जाने हो भनेर भन्यो भने त्यो हिजोको गाविस सञ्चालन गरे जस्तै हुन्छ चाहिँ। अहिले पनि त्यो कुरा चाहिँ एकादेशको कथा नै हुन्छ। तर अहिले जुन 10 वर्षीय जनयुद्धले एउटा नेपालमा गणतन्त्र ल्यायो होइन, स्थानीय निकाय ल्यायो, यो निकाय स्थानीय तहको एउटा चाहिँ तहको ल्याउनुको मूल उद्देश्य नै सृजनशीलताले काम गर्न पाओस् होइन। अधिकारसहित गाउँपालिका किन बनाएको छ भने उसले चाहिँ आफ्नो इच्छा शक्तिलाई देखाएर काम गर्न पाओस् होइन, सृजनशीलताले काम गर्न पाओस् र अगाडि बढोस्, प्रतिस्पर्धा ढङ्गबाट अगाडि बढाएर विकास गर्न पाओस् भन्ने खालको उद्देश्यका साथ यो गरिएको छ होइन। त्यही अनुसार हामी अगाडि चाहिँ चलेका छौँ होइन। अहिले प्रदेश सरकारले कानुन नबनाइसकेका हुनाले हामीले आफ्नो कानुन बनाएर गरेका छौँ। भोलि प्रदेशले कानुन बनायो भने त्यो बाध्य हो भने हामी संशोधन हुने गरिकन होइन हामीले कानुन बनाएका छौँ र त्यही कानुन अनुसार हामीले अगाडि गाउँपालिकालाई चलाएका छौँ। आज हामीले अन्य थुप्रै अहिले पनि गाउँपालिकाले कुनै गाउँपालिकाले कानुन बनाएको छैन भन्ने खालको हामीले खबर सुन्न पाएछौँ। तर हामीले सुरुमै गाउँपालिकाले पहिलो गाउँसभा गर्दाखेरि बजेट ल्याउँदाखेरि पनि हामीले त्यतिखेर कानुन बनाएर केन्द्रको नमुना कानुनको आधारमा नै कानुन बनाएर हामीले बजेट ल्याएका थियौँ। र विभिन्न किसिमका कार्यक्रमहरू गर्दाखेरि हामीले उपभोक्ता सम्बन्धीको कानुन बनायौँ होइन, हामीले चाहिँ सहकारी सम्बन्धीको कानुन बनायौँ, हामीले अन्य कार्यदल सम्बन्धीको कानुन बनायौँ, हामीले त्यो कार्य कर्मचारी भर्ती सम्बन्धीको कानुन बनायौँ होइन, स्थानीय स्तरका थुप्रै कानुनहरू बनाएर शिक्षा सम्बन्धीको नियमावली बनायौँ र हामीले शिक्षाका व्यवस्थाहरू चेन्ज गऱ्यौँ, हामीले सरुवाका प्रक्रियाहरू अगाडि गऱ्यौँ, हामीले विभिन्न किसिमका कानुनहरू बनाएर मात्रै अगाडि बढ्यौँ र अर्कोसँग बाँचियो भने हामीले संशोधन हुने गरिकन हामीले अगाडि यसरी चाहिँ अगाडि बढ्यौँ। बढेर गाउँपालिकालाई यो ठाउँमा चाहिँ हामीले पुर्याइराखेका चाहिँ छौँ।
तर अब एउटा कुरा तपाईँ भनिदिनु सदस्यज्यू, यहाँले जो कार्यदल बनाउनु भएको छ नि, त्यो कार्यदल नेपालभरि चर्चाको विषय बन्यो।
हजुर
जो ड्रेस कम्ब्याटसहित यहाँले विकास निर्माणको काममा एउटा कर्मचारीको रूपमा खटाइरहनु भएको छ नि, त्यो कार्यदलको बारेमा सबैले बुझ्ने गरेर, किनकि हामी त अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि त भोलि हामी यो चाहिँ अभ्यासहरू भएका छन्, यो अरूले पनि सिक्ने, भोलि कुनै बेला ग्रामीण भेगको कुनै मान्छेले अध्ययन गर्दै आउँदाखेरि पलातामा यो भएको थियो भनेर त्यो शिक्षा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी प्रयोग गर्न सक्ला, त्यो कार्यदलको बारेमा अलिकति प्रष्ट बुझ्ने गरेर त्यो कसरी निर्माण गर्नुभयो, त्यो के कामका लागि युज हुन्छ, फेरि एकपल्ट भनिदिनुहोस् न।
हजुर हामीले कार्यदल निर्माण मैले अघि पनि भने, हामीले पहिलो कुरा एकरूपतामा विकास छरिएर रहेका युवाहरूलाई एकरूपता ल्याउनको लागि गरियो। बेरोजगारी जुन खाडी मुलुकहरूमा जाने र आफ्नो पसिना त्यहाँ देखाइदिएर त्यहाँको विकास गर्ने, यहाँको एउटा उत्पादक शक्तिले विदेशहरूमा गएर विकास गर्ने आफ्नो श्रम शक्तिलाई देखाएर होइन, त्यो श्रम शक्तिलाई यहीँ केन्द्रित गरेर यहाँको विकास गर्नुपर्छ भन्ने मोडालिटीका साथ हामीले यो चाहिँ यसको विकास गर्यौँ। यसले एकातिर के गर्छ भने युवाहरूलाई सेलरी बेसमा राखिदियो भने हामी एउटा कर्मचारी हौँ भनेर कर्मचारीको दायित्वबोधमा चाहिँ रहन्छ होइन, हामी एउटा राष्ट्र सेवक हौँ। अर्को कुरा के हो भने काम त दिएको छ नेपालमा होइन, युवाहरूले गरेको छ, अर्को समुदायले गरेको चाहिँ छ, तर काम आज पायो भने भोलि पाउने कि नपाउने भनेर निश्चित गरेको चाहिँ छैन। त्यो भए हुनाले विदेश जान्छ। विदेश गयो भने पनि भाँडा माझ्ने काम पनि उसले चाहिँ 3 वर्षको लागि जान्छ, 3 वर्षसम्म रेगुलर पाउने भए हुनाले ऊ विदेश जान्छ होइन। भाँडा माझ्ने काम सबैभन्दा तलको काम ठानिन्छ हाम्रो उसमा होइन, तर त्यो चाहिँ होइन, श्रम सबै एउटै हो होइन। तर त्यसलाई त्यो हुने बेलामा पनि काम आज भयो भने भोलि पाउने कि नपाउने होइन, आज हामीले कमाएको पैसा भोलि कमाउने कि नपाउने होइन, एक दिन कमाएको पैसा 10 दिन बस्नु पर्यो भने त्यो कमाउँदै खाएको खान पनि पुग्दैन। त्यो भए हुनाले कामको सुनिश्चितताको लागि विदेश जान्छ होइन, अर्को मुलुकमा जान्छ, इन्डियामा जान्छ। त्यो भए हुनाले हामीले यसलाई निरन्तर 365 दिनमै काममा खटाउन सक्ने वातावरण कसरी सिर्जना गर्ने अनि यो यसलाई 365 दिनमै काममा खटायो भने विदेशमा 30,000मा जान्छ भने 15,000मा नेपालमै बस्न युवा तयार हुन्छ है। त्यो किसिमको चाहिँ एउटा चाहिँ हामीले कार्यविधि बनाएर 365 दिनमै काम गर्ने गरेर होइन, उसलाई 8 घन्टा दिनको 8 घन्टा ड्युटी दिने होइन, आइएलओको नियम अनुसार होइन, अन्तर्राष्ट्रिय लेबर सङ्गठनको नियम नै चाहिँ 8 घन्टाभन्दा बढी चाहिँ काममा लगाउन पाउँदैन होइन, हामीले 8 घन्टा काममा लगाउने होइन, घन्टाको चाहिँ 800 रुपियाँ दिने होइन, घन्टाको उसलाई 100 रुपियाँ दिने, घन्टाको हिसाबले चाहिँ उसलाई हिसाब गरेर दिने होइन। आज हामीले कति घन्टा काम गऱ्यौँ मतलब चाहिँ छैन, तर नेपाल सरकारले तोकेको रेट 620, 740 होइन, 830 दिनैपर्छ ज्याला भन्ने चाहिँ छ नि। त्यो हुनाले विकास हुन सकेको चाहिँ छैन। आज चाइनामा विकास किन भइरहेछ, त्यहाँ मिनटको हिसाब किताब गरिन्छ अब होइन। हामीले त्यसैले मिनटको घन्टाको हिसाब गर्नुपर्छ भनेर घन्टाको हिसाबले त्यहाँ कार्यविधिमा प्रष्टै उल्लेख गरेका छौँ। 8 घन्टा काम ड्युटीफुल हुनेछ होइन, 8 घन्टा ड्युटीफुल भएको बापत उसले दिनको 800 रुपियाँ पाउनेछ होइन, उसले 365 दिनै काम गर्ने कामको सुनिश्चितता गरिने चाहिँ छ। 365 दिनै काम गर्यो भने उसले 30 दिन काम गर्यो भने 800 का दरले 24,000 हुन्छ होइन। उसले 24,000 हामीले त्यही अनुसार सेलरी बेसमा चाहिँ राखिदिएका छौँ। उसले 24,000मा 2,000 चाहिँ लगानी कोषमा, सामाजिक लगानी कोषमा चाहिँ उसले चाहिँ लगानी चाहिँ गर्छ। त्यो किसिमको कार्यविधि हामीले बनाएको चाहिँ छौँ होइन। त्यो महँगी अनुसार त्यो बढ्दै जान्छ। त्यो 24,000 यो 10 वर्षसम्म रहन्छ कार्यदल भनेको छौँ। मानौ एउटा 10 वर्षसम्म पलातालाई समृद्ध बनाउनको लागि, पलातालाई अरू देशको एउटा अरू कन्ट्रीको एउटा गाउँपालिका सरह बनाउनको लागि 10 वर्ष हामीले लाग्नुपर्छ होइन। त्यहाँ 2100 जना युवाहरू चाहिँ काममा खटिनुपर्छ भनेर हामीले एउटा प्लान बनाएका छौँ होइन। त्यो 10 वर्षसम्म 2100 युवाहरू खटिने बेलामा चाहिँ होइन 24,000, अहिले पनि 10 वर्षपछि पनि 24,000 हुनुपर्छ भन्ने होइन, हामीले त्यो महँगी अनुसार बढ्दै जाला होइन। त्यतिखेरको अब अर्को आउने सरकारले पनि चेन्ज गर्ला, त्यसको हामीले पनि 5 वर्षभित्र चेन्ज गर्नु पर्ला। त्यो किसिमको हामीले एउटा चाहिँ सेलरी बेसमा राखेर उनीहरूलाई पोसाक, खानापिना सबैको क्याम्पिङ सिस्टममा राखेर होइन छरिएर रह्यो भने फेरि अर्कोले अर्को आरोलाई लगाइदिन्छ होइन, अर्को अर्को ठाउँमा अर्को समस्या आउँछ। त्यो बाहिरी आउने समस्याहरूलाई पनि समस्याहरू नआओस् भन्ने हिसाबले उनीहरूलाई क्याम्पिङ सिस्टममा राखेर होइन हामीले काममा चाहिँ लगाएका छौँ र उनीहरू काममा अहिले युवाहरू त्यसप्रति एकदमै उत्साहित भएका छन् र होइन लाग्ने क्रममा गरिरहेछन्।
विकास निर्माण गरिरहेको
हामीले यी युवाहरूलाई फेरि विकास निर्माणसँगै जनचेतनामूलक सफ्टवेयरको क्षेत्रमा पनि काम गर्ने भनेको चाहिँ समाज रूपान्तरणमा हिजोको इतिहासलाई ठुल्ठुला युद्धहरूदेखि लिएर अहिलेसम्मका समाज रूपान्तरणका अभियानहरूलाई हेर्ने हो भने युवाहरूले नै चाहिँ परिवर्तन गरेका चाहिँ छन् होइन। त्यसको नेतृत्व युवाले गरे या गरेन त्यो दोस्रो पार्टको कुरा चाहिँ छ। सल्लाह सुझाव होइन, त्यसको सल्लाहकार युवा भयो भएन त्यो दोस्रो कुरा चाहिँ छ। तर परिवर्तन गर्नको लागि खटिने पसिना बगाउने युवा नै चाहिँ छ।
परिवर्तन
त्यो भए हुनाले युवा शक्तिलाई एकरूपतामा ल्याएर, एक ठाउँमा ल्याएर यसलाई चाहिँ एक ठाउँबाट विकास निर्माणको गतिमा उनीहरूलाई लगाइएन भने विकास निर्माण असम्भव छ भन्ने पलाता समृद्ध अथवा समृद्धिको नारा असम्भव छ भनेर चाहिँ समृद्धिको नारा सम्भव बनाउनको लागि यो चाहिँ नीति ल्याइएको हो होइन। एउटा यो कार्यविधि पास गरेर हामीले यो एउटा विधिका साथ हामीले युवाहरू एकरूपता गरेर बेरोजगारी समस्याका साथै समृद्धिको अभियानलाई सार्थकता बनाउनको लागि यो गरेका छौँ। आज यसले खानेपानीको क्षेत्रमा काम गरिरहेछ। पलाता गाउँपालिकामा 3 वर्षभित्र मिटर वितरण गरिसक्ने योजनालाई सार्थकता दिनको लागि अब अहिले नै आरबिटीसम्म सम्पूर्ण वडाका आरबिटीहरूसम्म पानी ल्याइसक्छ यो वर्ष र आरबिटीबाट धारा वितरण अर्को वर्षभित्र हामीले गरिसक्छौँ हैन। अहिले विद्युतमा काम गरिराखेका चाहिँ छ। अहिले केही वडामा हामीले विद्युत बालिसक्यौँ, अहिले विद्युत लाइन तानिरहेका छ, सामाजिक सञ्जालमा देखिराख्नु होला पोलको टुप्पामा झुन्डिएका कार्यदलहरू होइन। त्यो अहिले पनि विद्युतका लाइन विस्तार गरिरहेछ र तेस्रो वर्षभित्र पलाताका 2700 घरमा हामी बत्ती बालिसक्छौँ होइन। तेस्रो वर्षभित्र हामीले 2700 घरमा चाहिँ धारा वितरण गरिसक्छौँ हैन। हामीले 2700 घर धुरीलाई बाइक पर्ने गरी सबै वडामा चाहिँ रोड हामी चाहिँ ट्र्याक ओपन गरिसक्छौँ होइन। जीप हामीले धेरै ठुला गाडीहरूले नल्याए पनि जीप र बाइकसम्म चाहिँ त्यो गुड्ने खालको रोड हामीले निर्माण गरिसक्ने गरिकन हामीले यी तिनवटा क्षेत्रमा कार्यदललाई चाहिँ प्रयोग गरिरहेछौँ र लागिरहेछौँ। त्यो चाहिँ हामीले सोचे भन्दा पनि, प्लान बनाए भन्दा पनि हामी यो गरिरह हुनाले हामी अगाडि चाहिँ बढिरहेछौँ। 3 वर्षभित्र धारा वितरण गर्ने अभियान सार्थक हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ हामीलाई परेको थियो। तर अर्को पुसभित्रै 3 वर्ष नपुग्दै 2.5 वर्षभित्र हामीले मिटर पानी सक्छौँ कि क्या हो भन्ने फिल भएको छ अहिले हामी कहाँ आउँदाखेरि। बत्ती त्योभन्दा अगाडि नै सबै घरमा बत्ती बालिसक्छौँ भन्ने खालको अहिले हामीले अब यही वर्षभित्र हामीले 6वटा 7वटा वडामा हामीले बत्ती बाल्दैछौँ, 2टा वडा मात्रै बाँकी रहनेवाला छ र अर्को वर्षको सुरुमै चाहिँ हामी बत्ती बाल्नेवाला चाहिँ छौँ। त्यो भए हुनाले कार्यदल होइन, युवा शक्ति सबै लाग्यो भने यो कुरा विकास निर्माण असम्भव छैन होइन। यसलाई विदेश गएर विदेशका गल्ली निर्माण गर्ने युवाहरू यहीँ चाहिँ लगायो भने यहाँका गल्ली विदेशकै सरह बनाउन सक्छन् सक्दैन? त्यहाँका बिल्डिङ बनाउने युवाहरू यहीँका बिल्डिङ बनाउन लगायो भने त्यहाँका बिल्डिङ यहाँ बन्छन् कि बन्दैनन् होइन भन्ने उद्देश्यका साथ हामीले यो लगाइरहेछौँ र यही मार्गदर्शनका साथ हामी अगाडि बढिरहेका छौँ।
यहाँ युवा हुनुहुन्छ, युवाको साथ लिनुभयो र यो आज सम्भव भयो। तर यहाँको गाउँपालिकाको जो भौगोलिक बनावट रूप छ नि, माथिको राडुनेटा, तलको थिर्पु, माथिको जाफे, यो समथिङ के चौर भन्ने छ, माथि यो खिनोको यतापट्टिको डाबा, जो यो भौगोलिक बनावट कति चुनौतीपूर्ण छ।
हजुर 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 डाबा भनिन्छ।
तर त्यो चुनौती हुँदा हुँदै पनि यहाँले जो सुरुवातीका दिनदेखि अहिलेसम्मको जो अभ्यास गर्नुभयो फेरि सफल हुँदै पनि आउनुभएको छ। त्यो एकछिन भूगोल अध्ययन गरेर तपाईँले यो पछि जो तपाईँको पछि विकास निर्माणको लागि सपोर्टिङको लागि जो ब्याक फोर्स बनाउनु भएको छ त्यो निर्माण गर्दै गर्दाखेरि ठुलो चट्टान हेर्दाखेरि त यहाँ त सम्भव छैन भन्ने कहिलेकाहीँ डर लागेन?
हजुर होइन, कल्पना नगरेको काम गरेर मान्छेले सम्भव भएका छन् भने त्यो त कल्पना गर्न सकिने कामहरू असम्भव देख्ने कुरा चाहिँ हुँदैन होइन, असम्भव देख्ने कुरा हुँदैन। मैले अघि पनि भने एकचोटि, म गाउँपालिका अध्यक्ष अहिले हुन्छु भन्ने थिएन, तर मेरो उद्देश्य राजनीतिमा प्रवेश गरिसकेपछि गाउँपालिका अध्यक्ष हुन्छु, मान्य हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, मेरो लक्ष्य रहन्छ होइन, उद्देश्यका साथ लागिन्छ। तर म अहिले हुँदैन भन्ने चाहिँ थियो, तर भयो। नहुँदैन भन्ने कुरा हुन्छ भने त्यो हुन्छ भन्ने कुरा पहाड सबैले फोडिया हो होइन। विदेशमा ठुला ठुला सुरुङ खोलेर विकास हुन सक्ने, नेपालमा सामान्य पहाडहरू बसाल्न नसकिने अब हुन्छ हुँदैन। त्यो इच्छा शक्तिले सबै चिज सम्भव बनाउँछ। 959 पटक फेल भएर, 1000 पटक फेल भएर बत्ती बनाएको छ नि त बल्ब बनाउँदै होइन एउटा वैज्ञानिकले। भनेपछि हामीले त त्यो फोड्दै माथिबाट जान असफल हुने कुरै छैन। जति ढुङ्गा माथि घन हान्दै गयो त्यति पहाड बढ्दै बस्दै जान्छ, त्यो कुरा निश्चित छ, देखिँदो कुरा हो, त्यो भोगेको कुरा हो। त्यो भए हुनाले त्यो जति ठुला पहाड भए पनि त्यो सम्भव छ भएको कुरालाई हामीले त्यो डराउनु पर्ने, बरु त्यसलाई चाहिँ सम्भव बनाउनको लागि के प्रयोग गर्नुपर्छ हामीले त्यो बनाउने हो होइन, त्यो मेकानिजम बनाउने जाने हो र त्यो बनाइएको छ। फेरि यहाँ पनि युवाहरूलाई युवा भएर युवाहरूलाई मात्रै चासो दिएको छ, युवाहरू रोजगार बनाउने भनेको छ, अरूलाई केही सोचेको छैन क्या हो त्यो गाउँपालिकामा भन्ने पनि पर्ला मिडिया मार्फत होइन, तर सबैलाई सबै ठाउँमा चाहिँ त्यत्तिकै हिसाबले व्यवस्थित गरिएको चाहिँ छ है, क्षमता अनुसार त्यही किसिमको भन चलाउने युवाहरूलाई भन चलाउँदै अगाडि बढाइएको चाहिँ छ भने त्यो आला मार्फत सेवा दिने युवाहरूलाई त्यो अवसर दिलाइएको चाहिँ छ होइन।
मान्छेको क्षमता अनुसार त्यही।
जीपीएस चलाउने युवाहरूलाई जीपीएस चलाउँदै अगाडि बढाउने गरिएको चाहिँ छ होइन। विभिन्न किसिमका सेक्टरका युवाहरू, विभिन्न किसिम सेक्टरका बुद्धिजीवीहरू, व्यवसायीहरूलाई त्यही किसिमले अगाडि बढाइएको चाहिँ छ होइन। आज त्यहाँ चामल बेच्ने व्यवसायीलाई चामल बिक्री हुने वातावरण सिर्जना गरिएको चाहिँ छ होइन। अझ कृषितिर कृषि गर्नेलाई त्यसलाई चाहिँ अलिक विकसित तरिकाले होइन, वैज्ञानिक तरिकाले कृषि क्षेत्रमा लगाएर उनीहरूलाई सपोर्ट गर्दै अगाडि बढाइएको चाहिँ छ होइन। कसले कहाँ फिट खान्छ, को कृषितिर फिट खाने होइन। अब एउटा सेक्युरिटी गरेर बस्ने काममा होइन, त्यो ठुलै भारी बोक्ने मान्छेलाई सेक्युरिटी बनाएको हुँदैन नि त होइन। भारी 50, 60, 101 क्विन्टलको भारी बोक्ने मान्छेलाई त्यो भारी बोक्ने ठाउँमा पठाउनु पर्यो नि त, अनि मात्रै चाहिँ त्यो त्यहाँ फिट खाने हो र त्यो त्यही किसिमको मेकानिजम अनुसार अगाडि विकास हुँदै जाने हो होइन। जो जहाँ फिट हुन्छ हामीले त्यहाँ फिट हुने गरिकन हामीले त्यो कार्यक्रम गरिराखेका चाहिँ छौँ होइन, लागू गरिरहेका छौँ र त्यही अनुसार अगाडि चाहिँ बढिरहेछौँ।
हस्, यहाँको समृद्ध पलाता सपना साकार होस्। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा यहाँ आएर आफ्ना केही कुरा राखिदिनु भयो, यहाँलाई विशेष गरेर धन्यवाद।
धन्यवाद छ मेरो पनि यो पलाता गाउँपालिकाको कुरा चाहिँ यो मिडिया सञ्चार माध्यमबाट देशभरि सुनाउने अवसर दिनुभयो। तपाईँलाई सम्पूर्ण देशवासीलाई म शुभकामना व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकबिन, आज हामीले कालीकोट जिल्लाको असाध्यै विकट क्षेत्र मानिएको पलाता गाउँपालिकाको विकाससँग सम्बन्धित कुराहरू गऱ्यौँ र त्यहाँको समृद्ध पलाता बनाउने अभियानमा त्यहाँका अध्यक्ष लगायत त्यहाँका स्थानीय जनप्रतिनिधिहरू लागि परेका छन्। हामी कामना गरौँ अबको उहाँको गुरु योजना छ, त्यो गुरु योजना सफल होस्, हामी यही कामना गर्न चाहन्छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म पनि बिदा हुन्छु। नमस्ते।